टिकटकको दुनियाँमा तहल्का मचाएका चर्चित टिकटकर आयुष सिंह ठकुरी र उनकी मगेतर एलिजे जमालीको टिकटक अकाउन्ट टिकटकबाट गायब भएको छ। आयुष र एलिजे दुवैजनाको अकाउन्ट अहिले टिकटकमा भेटिँदैन। केही दिन पहिलाबाट सामाजिक सञ्जालमा ट्रोलको शिकार बनिरहेका यो जोडीले टिकटक कमेन्टमा आएको गाली सहन गर्न नसकेर टिकटक अकाउन्टलाई गायब बनाएको अनुमान छ। आफ्नो मुख्य पेसा नै टिकटक लाइभमा बसेर माग्ने बनाएका उनीहरूले टिकटकमा मागेर नै निकै राम्रो प्रगति गरेका थिए। टिकटकको कमाइले नै मात्र एक साता अगाडि काठमाडौँमा आलिसान घर किनेका यो जोडी घर किनेसँगै विवादित बन्दै आएका थिए। काठमाडौँमा घर किनेपछि आफ्नो होम टुर भन्दै उनीहरूले युट्युबमा भिडियो हालेका थिए। उनीहरूले टिकटककै कमाइबाट यति आलिसान घर किनेपछि सबैको ध्यान उनीहरूप्रति तानिएको थियो र उनीहरूको तारिफ पनि भइरहेको थियो। तर घर किनेको केही दिनमा नै आयुषले आफ्नी आमाको बारेमा टिकटक लाइभमा आएर बोलेपछि उनी विवादित बन्न थाले। आफ्नी आमालाई सामाजिक सञ्जालमा आएर आमाको आफ्नै घर छ, आमाको छोराछोरी छन्, परिवार छन्, आमाले मेरो सम्पत्ति पनि बेचेर खाइदिनु भयो, उहाँसँग मेरो केही मतलब छैन भनेका थिए। उनले लाइभमा आएर यति भनेपछि उनकी आमा नानु सिंह ठकुरीले पनि टिकटक लाइभमै आएर त्यसको खण्डन गर्दै लगाएका आरोपलाई प्रमाणित गर्न भनेकी थिइन्। आयुष र उनकी आमा बीचको यो खिचातानीले आयुषको सामाजिक सञ्जालमा निकै ट्रोल हुन थाल्यो र गालीको वर्षा सुरु हुन थाल्यो। आयुषलाई चौतर्फी रूपमा गालीको वर्षा हुन थालेपछि उनकी आमा नानु सिंहले फेरि लाइभमा आएर छोरालाई गाली नगर्न अनुरोध गरिन्। तर दर्शक दीर्घबाट आयुषलाई गाली गर्ने क्रम जारी नै रह्यो। यसैबीच एलिजे जमालीले एउटा भिडियो सार्वजनिक गर्दै निकै घमण्ड देखाइन्। उनले आयुष र अलिजेकै कारण नेपाली टिकटक चलेको र एलिजे आयुषकै नाम बेचेर नेपालीहरूले रोजीरोटी चलाएको आरोप पनि लगाइन्। उनले नेपालीलाई के उखाड्न सक्छौ भन्दै धम्की पनि दिइन्। उनले भिडियोमा नेपालीका लागि निकै तुच्छ शब्दहरू प्रयोग गरेकी छिन्। उनको यो भिडियो सार्वजनिक भएसँगै उनीहरूलाई अनफलो गर्नेहरूको संख्या बढिरहेको थियो। तर यति बेला 22 लाख फलोवर्स रहेको एलिजेको टिकटक अकाउन्ट र 20 लाख करिब फलोवर्स रहेको आयुषको टिकटक अकाउन्ट टिकटकबाट नै गायब भएको छ।